कल्पना गर्नुहोस् त, भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले यदि संसदमा उभिएर भारतले पनि नेपालको भूमि अतिक्रमण गरेको छ भनेको भए नेपालमा अहिले के प्रतिक्रिया हुन्थ्यो? सायद देशभर विरोध हुन्थ्यो। तर अहिले बहस अर्कै कारणले भइरहेको छ, किनभने नेपालका प्रधानमन्त्री बालेन शाहले संसदमा नेपालले पनि भारतको भूमि अतिक्रमण गरेको छ भन्ने आशयको कुरा गरेपछि धेरै मानिसहरू त्यसलाई सही प्रमाणित गर्न लागि परिरहेका छन्। यहाँ प्रश्न बालेनलाई मन पराउनु वा नपराउनु भन्ने होइन, प्रश्न नेपाल राज्यको आधिकारिक अडानको हो। किनकि कालापानी, लिपुलेख र लिम्पियाधुराको विषयमा नेपालको धारणा स्पष्ट छ। ती नेपाली भूमि हुन् जसमा भारतको कब्जा छ। तर अहिले कतिपय मानिसहरूले सीमा क्षेत्रमा भएका प्राविधिक समस्या, दसगजा क्षेत्रका विवाद, नदीको धार परिवर्तनले सिर्जना गरेका जटिलता र कालापानीको विषयलाई एउटै बनाउने प्रयास गरिरहेका छन् र यहीँबाट समस्या सुरु हुन्छ। किनभने यदि सबै कुरा एउटै हो भने भोलि भारतले पनि भन्न सक्छ, हामीले मात्र होइन, नेपालले पनि हाम्रो भूमि प्रयोग गरिरहेको छ। त्यसपछि नेपालको नैतिक र कूटनीतिक आधार कहाँ पुग्छ? ध्यान दिनुहोस् त। सीमा क्षेत्रमा कतै किसानले पारीको जमिन जोतेको हुनसक्छ, कतै नदी बग्ने दिशा बदलिएको हुनसक्छ, कतै 10 गजा व्यवस्थापनमा समस्याहरू हुन सक्छन्। तर ती कुरा र कालापानी, लिपुलेख, लिम्पियाधुरा एउटै होइनन्। एउटा प्रशासनिक वा प्राविधिक समस्या हुन सक्छ, अर्को सार्वभौम सत्तासँग जोडिएको राष्ट्रिय मुद्दा हो। तर अहिले केही समर्थकहरू यति धेरै बचाउन व्यस्त छन् कि गल्तीलाई गल्ती भन्न तयारै छैन। ठुलो शक्ति लोकतन्त्रमा नेता सबैभन्दा ठुलो शक्ति ताली होइन, आलोचना हो। किनभने तालीले नेता लोकप्रिय बन्छ, तर आलोचनाले नेता जिम्मेवार बन्छ। र यदि कसैले बयानले भ्रम सिर्जना गरेको छ भने त्यसलाई सच्याउनु कमजोरी होइन, त्यो परिपक्वता हो। अन्त्यमा एउटा प्रश्न, हामी राष्ट्रको पक्षमा उभिएका छौँ कि व्यक्तिको पक्षमा? किनकि जब व्यक्ति राष्ट्रभन्दा माथि पुग्न थाल्छ, त्यहीँबाट तथ्य हराउन थाल्छ र अन्धभक्त समर्थनहरू सुरु हुन्छ। जय देश, जय नेपाल।